안녕하세요. नमस्कार। म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई। आज तपाईहरुलाई धेरै नै कन्फ्युज लाग्ने खालको ग्रामर इमी, मिरी, फल्स, यो चाहिँ ज्यादातर विद्यार्थीहरूले चाहिँ जतिसुकै बुझाउँदा पनि त्यति बुझ्न सकिएन सर भन्ने खालको गुनासो आइरहन्छ। त्यही भएर मैले चाहिँ यसलाई अझै प्रश्न पार्ने मैले जमर्को गरिरहेको छु। एकाध स्टुडेन्टमा होइन कि धेरै जसो ज्यादातर स्टुडेन्टहरूले चाहिँ यो मलाई युट्युबमा पनि, युट्युब च्यानलमा पनि, मेरो युट्युब च्यानलमा पनि यो इमी मिरी फल्सको चाहिँ भिडियो गरिदिनु पर्यो सर भनेर रिक्वेस्ट गरिरहनु भएको हुनाले चाहिँ यसलाई आज प्रश्न पार्न गइरहेको छु। ल, इमी मिरी फल्स चाहिँ कस्ता कुरा हुन् त भने यसको ठ्याक्कै परिभाषा भन्दाखेरि चाहिँ पहिले हुन्छ। इमी भनेको नि के हो त? पहिले, अलरेडी। अनि मिरी भनेको नि के हो त? पहिले, अथवा यो चाहिँ के हुन्छ त? एडभान्समा है, पहिले त पहिले, तर एडभान्समा गर्नुपर्ने काम जुन हुन्छ नि, सजेस्ट गर्नुपर्ने, त्यस्तो कुरालाई बताउने हुन्छ। अनि त्यस्तै फल्स भनेको त पहिल्यै हो, यो पनि नेपालीमा भन्दा त पहिल्यै पहिले पहिले नै भइहाल्यो। तर यो चाहिँ के हो त? लङ एगो हैन, उसले सोचेको भन्दा, उसले कल्पना गरेको भन्दा, कसैले कल्पना गरेको भन्दा पनि अझै पहिले नै एडभान्समा उसले कुनै काम सकेको खालको अभिव्यक्ति दिन्छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? फल्सको प्रयोग भएको हुन्छ। अब यहाँनिर चाहिँ टेन्सको कुरामा चाहिँ अथवा परिस्थिति चाहिँ कस्तो हुन्छ त भन्ने कुरा पनि याद गर्न जरुरी छ। यो चाहिँ के हो त भन्दा पास्ट एक्सन, पास्ट एक्सनमा प्रयोग हुन्छ। अनि यो चाहिँ के हो त भन्दा पहिले एडभान्समै गर्नु पर्थ्यो भनेर, कहिले गर्नु पर्यो त? पहिले नै गर्नुपर्ने थियो भनेर सजेस्ट गर्दाखेरि कसैलाई यस्तो गर्ने बेलामा यस्तो पहिले नै गर्नुपर्छ भनेर अब गर्ने कामलाई सुझाव दिने जस्तो हुन्छ। यो चाहिँ आउने कामलाई, कामको पूर्व जानकारी, पहिले नै गर्नुपर्छ है, यो यस्तो गर्ने बेलामा यो पहिले नै अलरेडी नै गर्नुपर्छ है भन्ने जस्तो सन्दर्भ हुँदाखेरि चाहिँ यसको प्रयोग भएको हुन्छ। र फ्युचर एक्सनमा प्रयोग हुन्छ भन्दाखेरि पनि खासै अत्युक्ति नहोला, फ्युचर एक्सनमा प्रयोग हुन्छ भने पनि खासै फरक नपर्ला है। अनि फल्स चाहिँ के हो त भन्दा यो त के हो त? झनै पास्ट एक्सनमा प्रयोग हुने हो। लङ एगो भनेको अलिकति पहिले नै, तपाईँले अहिले कुरा उठाइरहनु भएको छ तर यो काम मैले अलि पहिले नै सकिसकेँ भन्ने खालको अभिव्यक्ति हुन्छ। त्यही भएर चाहिँ पहिले नै सकिसकेको अभिव्यक्ति हुने भएको हुनाले यो त झनै पास्ट फर्म नै हो, पास्ट एक्सनलाई नै बताउने हो यो चाहिँ। अब यो यसो हेर्दाखेरि चाहिँ हामीले अलिकति झुक्किने खालको, मिली त त्यति झुक्किने पर्ने ठाउँ होइन खासमा है। इमी र फल्स चाहिँ लगभग लगभग अलरेडी नै भन्ने जस्तो मिनिङ आउँछ यो दुईटामा चाहिँ। इमी र फल्सको चाहिँ अलरेडी नै, पहिले नै भन्ने खालको मिनिङ आइरहेको हुन्छ। यतातिर जाउँ, यहाँ हेर्नु त इमी छ नि, इमी चाहिँ अलरेडी नै हो, पहिले नै भन्ने हो। तर अब हेर्नु त इमीले चाहिँ बितेको समयमा कुनै पनि काम सक्याएको, तर सामान्यतया अरू मानिसहरूले सक्याउने परिस्थिति भन्दा, सामान्यतया मान्छे जेनरली मान्छेले चाहिँ सक्याउने काम भन्दा चाहिँ उसले चाहिँ अलि छिटै सक्याएको अनुभूति दिलाउने गरी अभिव्यक्ति दिँदाखेरि चाहिँ, अरूलाई त्यस्तै अभिव्यक्ति दिँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। के प्रयोग हुन्छ? इमी। सामान्यतया अरूले सक्याउने भन्दा चाहिँ मैले पहिले नै यो काम कम्प्लिट गरिसकेँ नि त भनेर कसैलाई बताउँदाखेरि चाहिँ के हुन्छ त? इमीको प्रयोग हुन्छ। र मिरी हेर्नुहोस् फेरि यहाँ, मिरी भनेको चाहिँ के हो त भने कुनै पनि काम कुनै निश्चित प्रक्रिया गर्नुभन्दा पहिले नै गर्नुपर्छ भने अरू कसैलाई सुझाव दिँदा प्रयोग हुन्छ। सुझाव दिँदाखेरि यसको लास्टमा आएर के हुन्छ होला त? सुझाव दिने भनेपछि त भन्नाले उलुल्कायो, सेयो सेयो, सिप्स्यो सिप्स्यो, यो सजेस्ट गर्ने बेलामा चाहिँ आजु सेयो, अजु सेयो, अजु सेयो, भुसिरा उसिरा, यस्तो कुराहरू चाहिँ ले इन्डिङ गरेको हुनसक्छ। के भन्दा सजेस्ट गरेको कुरालाई यसरी गर्नु पर्थ्यो नि यो त भनेर कसैलाई सजेस्ट गरेको जस्तो सन्दर्भमा चाहिँ यो मिरी चाहिँ प्रयोग हुन्छ है। तर कसरी गर्नु पर्थ्यो त? यो काम गर्नुभन्दा पहिले नै यस्तो गर्नुपर्छ है भनेर कसैलाई सल्लाह सुझाव पेश गरेको सन्दर्भ छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त?
मिरीको प्रयोग हुन्छ भने अब जाउँ हामी फेरि फल्समा है। फल्स छ यहाँ हेर्नु, फल्स चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ भने फल्स चाहिँ के हो त भन्दा आफैले पनि सोचेको भन्दा छिटो काम सक्याएँ भन्ने खालको अनुभूति गर्दाखेरि, तर अनुभूति आफैले मात्रै गरेर हुँदैन, सामनेवालाले त्यो व्यक्त गरेको हुनु पर्यो, अथवा सामनेवालाले तपाईँले कुनै काम सक्याउनु भयो भनेर सोधिराख्दाखेरि त्यो काम चाहिँ अलरेडी नै तपाईँले पहिले नै खतम गरिसक्नु भएको हुन्छ। त्यो प्रोसेसिङलाई चाहिँ तपाईँले पहिले नै अलरेडी नै केही समय पहिले नै तपाईँले कम्प्लिट गरिसकेको खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त फल्सको प्रयोग हुन्छ। हेर्नु, आफूले वा अरू कसैले सोचेको भन्दा पहिले नै कुनै काम चलाखीपूर्ण तरिकाले अलि मैले यस्तो ट्रिक लगाएर पहिले पो सक्दिएँ फ्याटफुट्टै भन्ने खालको हुन्छ नि चुटकीमा है, हो त्यस्तो खालको चलाखीपूर्ण तरिकाले सम्पन्न गरिसकेको कुरालाई उजागर गर्छ भने त्यस्तो बेलामा चाहिँ के को प्रयोग हुन्छ त हाम्रो फल्सको प्रयोग भइरहेको हुन्छ। यो चाहिँ पहिले नै सकेको भनेर जानकारी दिँदाखेरि, यो चाहिँ जानकारी दिँदाखेरि यो चाहिँ पहिले नै सक्नुपर्छ है, यस्तो परिस्थितिमा यो पहिले नै गरेर जानुपर्छ है, यो चाहिँ पहिले नै सक्याएर अनि यो प्रोसेस गर्नुपर्छ है भनेर कसैलाई सावधानी गराएको अथवा सुझाव दिएको खालको सन्दर्भ छ भने त्यस्तो बेलामा मिरी हुन्छ। तर यो चाहिँ के हो त भन्दा सोचेको वा कल्पना गरेको कामभन्दा पहिल्यै कुनै काम सकि नै सक्यो भने, सकेको अभिव्यक्ति कसैलाई व्यक्त गरिन्छ भने त्यस्तो बेलामा सामनेवालाले सोचेको भन्दा पनि अथवा आफूले पनि सोचेको भन्दा पनि पहिले नै मैले यो काम कम्प्लिट गरिसकेँ भनेर अभिव्यक्ति दिँदाखेरि चाहिँ के हुन्छ त यो फल्सको प्रयोग हुन्छ। अब इमी मिरी फल्सको इक्जाम्पलमा जाउँ हामी। तल इक्जाम्पलमा चाहिँ के छ त भने छेगा इबन सियमुल फोर्यको, मैले यो चोटिको परीक्षा दिने विचारले, हो र्यको भनेपछि के हो त विचारले, सिन्छङ लागो वसयो भनेको त परीक्षाको लागि निवेदन दिएर आएँ, सिन्छङ लागो वसयो निवेदन दिएर आएँ, परीक्षाको लागि निवेदन दिएर आएँ भन्यो। के हो त उसले चाहिँ अरू अरू सामान्यतया मान्छेले गर्नुभन्दा पहिले नै मैले यो काम सकिसकेँ भनेर सुनाएको मात्रै होइन, जस्ट जानकारी गराएको। यस्तो बेलामा चाहिँ के हुन्छ निवेदन दिएर आएँ भन्ने पहिले चलाखीपूर्ण गरेको कामलाई बतायो भने त्यस्तै साजान्निमुल मान्नार खाल्ते साउजीलाई भेट्न जाने बेलामा मिरी याक्सुगुल हागो नास भनेको पहिल्यै बाचा गरिसकेर मान्ना र खानन घसी छोसुनिदा है, भेट्नको लागि जाने कुरा चाहिँ राम्रो हुन्छ भन्यो भने साउजीलाई भेट्न जाने प्रोसेसिङ जुन छ नि त्यति बेला चाहिँ के त पहिले नै बाचा गरेर म आउँछु है भनेर भेट्न आउँछु है भनेर बाचा गरेर गरिसकेर भेट्न जाने कुरा चाहिँ राम्रो हुन्छ भनेर के हो त यो सुझाव दिएको होइन त, सुझाव दिएको हो नि। हो, यसरी सुझाव पेश गरेको बेलामा चाहिँ के हुन्छ त के को प्रयोग भयो यहाँ मिनी। यो फल्सको परिस्थिति हो। फल्सलाई चाहिँ सम्भवतः सामनेवाला मान्छे हुन जरुरी छ, किन भन्दा उसले चाहिँ अरू कसैले सोचेको भन्दा अथवा आफूले कल्पना गरेको भन्दा पनि पहिल्यै काम सके भनेर कसैलाई व्यक्त गर्नु नै पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले एउटै सेन्टेन्स मात्रै देखेको पनि हुन सक्नुहुन्छ, तर त्यो चाहिँ वार्तालापको क्रममा चाहिँ त्यो दोहोरिने जस्तो प्रसङ्गलाई उद्धृत गरेको हुन्छ, त्यस्तो परिस्थिति पनि हुन सक्ला। तर यो सामान्यतया के हुन्छ त वार्तालापको सिलसिलामा अथवा सामनेवाला त्यहाँ हुनु जरुरी छ, त्यस्तो बेलामा प्रयोग हुने हो। अब हेर्नु, नामुनिरी था कुन्ने सयो भने है, एउटा पक्षले के भन्यो त नामुनिरी था कुन्ने सयो, बाँकी काम सबै सक्याउनु भयो भने है। कुन्नेदा भनेको के हो त सक्याउनु हो है। कसैले हामीले सक्न सक्ने खालको परिस्थिति छ भने त्यस्तो बेलामा चाहिँ कुन्नेदा हुन्छ। आफै क्रमिक रूपमा अटोमेटिक सकिने छ भने चाहिँ त्यस्तो बेलामा के हुन्छ कुन्नादा हुन्छ है। कुन्नेदा भनेको सक्याउनु हो, अनि कुन्नादा भनेको के हो सकिनु हो। सक्याउनु र सकिने त फरक छ नि। सक्याउनु भनेको हामीले कुनै हैन पौरख गरेर सक्ने जस्तो कुरा हुन्छ भने सकिनु भनेको के हुन्छ त अटोमेटिक त्यो प्रक्रियागत रूपमा चाहिँ आफै सकिने जस्तो हुन्छ यो आफ्नै प्रक्रिया सकिँदाखेरि चाहिँ कुन्नादा हुन्छ। हामी कसैले सक्याउने कुरा गर्दाखेरि चाहिँ के हुन्छ? कुन्नेदा हुन्छ। ल यहाँ चाहिँ के हो त? नामुनिरी था कुन्ने सयो भनेर तपाईँले सक्याउनु भयो भनेर, तपाईँले सक्याउनु भयो भनेर सोधे हो नि त। तर अर्कोले चाहिँ के भन्छ त भन्दा जसलाई सक्याउनु भयो भनेर सोधेको हो है, त्यसले चाहिँ ने हजुर अँ भन्यो है, हजुर अँ सक्याएँ भने जस्तो भयो नि नेले होइन। फल्स कुन्नेको नासा भनेको हो त पहिल्यै सकिसके, अघि नै सकिसकेर भने जस्तो भयो है। फल्स कुन्नेको नासा भनेको पहिले अघि नै सकिसकेर भनेको, अघि नै सकिसकेर, अहिले तपाईँले सोध्दै हुनुहुन्छ तर मैले चाहिँ अघि नै सकिसकेर, यो छङ्सो हुनुपर्ने है, यस्तो छ होला। छङ्सो काजी हेसयो, छङ्सो काजी हेसयो के त, के पनि गरिसक्यो त उसले, अझै फर्दर काम के गरिसक्यो त? सरसफाइसम्म पनि गरे भनेको के। त्यो त कुरै छोडिदिनुहोस्, तपाईँले त्यो काम सक्याउने त कुरै छोडिदिनुहोस्, मैले के पनि गरिसकेँ त? सरसफाइ पनि गरिसकेँ, अझै फर्दर गर्नुपर्ने काम चाहिँ के हो त्यो पनि मैले सकिसकेँ भन्ने खालको परिस्थिति हुँदाखेरि चाहिँ ए हजुर पहिले नै सकिसकेर सरसफाइ पनि गरिसकेँ, उसले सरसफाइसम्म पनि गरिसकेको कुरालाई व्यक्त गर्यो है। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? फल्स प्रयोग हुन्छ। यस्तै यस्तै भिडियोहरूलाई र अझै धेरै व्याकरणहरू चाहिँ, व्याकरणका कुराहरूलाई चाहिँ तपाईँहरूले फिक्यो गर्ने अथवा अरू धेरै बुझ्नको लागि यस्तै भिडियोहरू ल्याइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने मेरो ऊर्जा बढाउनको लागि तपाईँको लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकन बजाइदिनु होला। धन्यवाद।